तर अमेरिकामा हाम्रो एकजना चेली हराउनु भएको छ, उहाँको हत्या भयो भन्ने कुरा आएको छ, यो विषयमा किन बोल्नु भएन तपाईँले? अन्याय र अत्याचारको विरुद्धमा बोल्ने मान्छे हो तपाईँ।
होइन, यो व्यापकै अहिले यो भिडियो हामीले हेरिरहेको छौँ सामाजिक सञ्जाल मार्फत होइन। यो एकदम दुःखदायी घटना घटेको छ अमेरिकामा होइन। लडाइँ झगडा मान्छे मार्ने नेपालीहरू अलिकति अगाडि होइन, यो बुढाबुढीको केसमा मान्छे मार्नेसम्मको कस्तो खालको उहाँहरूसँग चाहिँ त्यस्तो मनमुटाव भएको थियो, के हिसाबले उहाँहरूसँग यस्तो भएको थियो होइन। तपाईँहरूको केसले गर्दाखेरि आज देशलाई नै अप्ठ्यारो परेको छ क्या, फेरि अप्ठ्यारो परेको छ क्या। त्यत्तिकै पनि तपाईँको अमेरिकामा चाहिँ यहाँ बिजनेसम्यान व्यापारीहरू यताउता हुन्छ नि, घुम्न जानको लागि यसो भिसा देऊ न भन्दाखेरि हामीलाई ब्ल्याक लिस्टमा राखिन्छ हेर्नुहोस् है। यसरी भिसा सजिलोसँग पाइँदैन त्यो अमेरिकाको भिसा भनेको हेर्नुहोस् होइन, लडाइँ नै छ, त्यो चान्सै छैन। त्यही माथि पनि यस्तो यस्तो घटना त्यहाँ घटिदिँदाखेरि त झनै माथि हामी ब्ल्याक लिस्टमा परिराखेका छौँ होइन। नेपालीलाई हेर्ने नजर गलत जान्छ है। त्यही पनि अब चाहिँ हाम्रो चाहिँ धेरै मान्छेहरू चाहिँ अमेरिकामा ग्रिन कार्ड लिएर बस्नु भएको छ होइन। उहाँहरूलाई सट्ट हेर्दाखेरि पनि त्यहाँको चाहिँ विदेशीले यसो हेर्दाखेरि आमा यिनीहरू त ज्यान मारेको सन्तान, बुढाबुढी नै यसरी चाहिँ मर्नेसम्म हुँदो रहेछ भनेर अलिकति एकजनाको गल्तीले धेरैजनालाई चाहिँ गलत देखाइदिने यो अवस्था आएको छ होइन।
होइन, हाम्रो चेलीमाथि के भएको, हत्या भएको हो त साँच्चीकै? प्रहरीले त श्रीमानलाई पक्राउ गर्यो भन्ने कुरा आएको छ।
होइन, अब सरसर्ती तपाईँको यो देखिँदाखेरि त मैले केस बुझ्दै गर्दाखेरि त यो हत्या नै हो होइन। किनभने तपाईँको हत्या भएको 3 दिन 4 दिनसम्म पनि आफ्नो बुढाले चाहिँ कुनै केस गर्न नगएको, घरमै चुप लाएर बसेको, अर्काले गएर खोतलिदिँदाखेरि हँ के कसो भनेर नाटकीय रूपमा आएको, यो त पुरै हत्या हो नि, हत्या नै हो नि। किनभने यहाँ घरको कुखुराको भाले हराउँदा सुद्धा मान्छे छिमेकीमा साथ घर पुग्छ, मेरो भाले कहाँ गएछ भनेर। आफ्नो बुढी जस्तो मान्छे होइन, जब चाहिँ भेटिँदैन 4-5 दिनसम्म त्यो बुढा खोज्दैन भनेपछि यसलाई के आकलन गर्ने? हत्या होइन त यो।
होइन, तपाईँले ज्यान दिएर, जिउ ज्यान लगाएर चाहिँ सारा पैसाको खोलो बगाएर आफ्नो म्यामलाई बचाउनु भएको छ। बरु म मरौँला तर तँलाई बचाउँछु भनेर बचाउनु भएको छ।
हो सही, हो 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 हो
तपाईँ जस्तो महान श्रीमान हुनुहुन्छ, हुनुपर्छ म श्रीमानहरू भनेको। तर चेलीलाई त्यहाँ खेलाउन जस्तो ठानियो, अमेरिकामा लगेर नर्स जस्तो मान्छेलाई चाहिँ नि कहाँ गायब पार्यो थाहा छैन। यो विषयमा चाहिँ किन कुरो उठेन भन्ने कुरा हो क्या।
होइन, अब यो अमेरिकामा छ होइन, हदैसम्मको यसलाई चाहिँ कारवाही हुनुपर्छ होइन। अब मिलेसम्म मृत्युदण्ड दिनुपर्छ, मेरो विचारले त्यही हो होइन। किनभनेदेखि हाम्रो चेलीहरू पनि तपाईँको कसैले बिजनेस गरेर बस्या छ होइन, र कसैले तपाईँको चाहिँ होइन अब यहाँ कानुनलाई बिजनेस गरेर पनि बस्या छ कोही चेली चाहिँ क्या। कोही चेली चाहिँ साँच्चीकै रियालिटीमा यत्रोसँग चाहिँ अन्याय अत्याचारमा मर्नु पनि पर्ने छ क्या, न्याय पाइरहेको छैन नेपालमा चाहिँ होइन। तर पनि हाम्रो चेलीहरूले एउटा कुरा चाहिँ के हुन्छ भनेदेखि मलाई अलिकति चिसोपन के लाग्छ भने, मलाई त बाँच्न अब 45-46 को भइसक्यो म होइन, अब कति नै बाँच्छु, 20-25 वर्ष बाँच्ने होला। त्यही माथि पनि तपाईँको पैसा भन्ने चिज के हो, सम्पत्ति भन्ने के हो, सबै मैले बुझेर आइसकेको छु यो हिस्ट्रीमा होइन। त्यसले गर्दाखेरि भोलि पशुपतिमा जाँदा नाङ्गै जाने हो, एक्लै जाने हो। साँच्चीकै लोभ लालच, आज नेताहरूले लोभ लालच गर्दाखेरि यो देशै पुरै बर्बाद बनाइदियो हेर्नुहोस् होइन। त्यही भएर हाम्रो नेपालीको बानी पनि कस्तो छ भनेदेखि गरिब भएर जन्मिनु पाप होइन क्या, तर गरिबै भएर मर्नु चाहिँ पाप हो। तर मिहिनेत गरेर कमाएको पैसा कहिले पनि सक्दैन। तर यहाँ कति छ भने ग्रिन कार्ड खोज्ने, अमेरिकाको चाहिँ ग्रिन कार्ड खोज्ने, क्यानाडाको पिआर खोज्ने, त्यो इस्ट्याब्लिस परिवार खोज्ने, अनि त्यसको चरित्र के हो त्यो पनि नहेरिदिने कि। माया भन्ने चिज के हो त्यो हुनुपर्छ नि होइन। मायाले अडेको संसार हो क्या। आज मसित साँच्चीकै हिजो म 52 सालमा काठमाडौँ आउँदाखेरि म अरूकोमा काम गर्थेँ क्या, 2500 3000को तलब खाएर बस्ने यो अझ श्रेष्ठ हो त्यो बेलामा क्या। मलाई कोठा भाडा तिर्नु पनि अलिकति मुस्किल पर्थ्यो कि। आज मसित घर गाडी, म इस्ट्याब्लिस छु, मेरो परिवारलाई मैले खुसी राखेको छु। मेरो मिसेस थर्ड स्टेपको क्यान्सर हेर बच्दै नबच्ने, घाँटीभन्दा माथि 11वटा अपरेसन भएको मेरो मिसेसलाई सुद्धा मैले बचाउन सफल भएको छु भनेपछि के रहेछ त यार, जीवनभन्दा ठुलो केही पनि होइन रहेछ होइन। त्यसले गर्दाखेरि हामीले साँच्चीकै बगाउ सम्पत्ति खर्च गरेर कमाएर मेरो मिसेसलाई जमाएको बचाएको होइन नि त, हामीले मिहिनेत गरेर कमाएको पैसाले मेरो मिसेस बाँचेको हो कि। त्यसले गर्दाखेरि तपाईँको के हुन्छ भने पैसा, धन दौलत सम्पत्ति हेरेर तपाईँहरू जानुभयो र चरित्र हेरेर जानुभयो भने मान्छे मर्नसम्म पर्छ। हेर्नुहोस्, यो उदाहरण हो, ठ्याक्कै यो उदाहरण हो।
अहिले उदाहरणको रूपमा दिन्छु है,
यो नेपाली समाज एकदमै सजग हुनुपर्छ।
नेपाली समाज सजग हुनुपर्छ यो विषयमा।
यिनले तपाईँलाई पैसालाई एक नम्बरमा राख्नु पर्यो भने तपाईँको जीवन नर्कमा छ होइन। र बिहान बेलुका बुढाबुढी मिलेर दुःख गर्नुहोस्, एक छाक नखानुहोस्, एक छाक खानुहोस्, पानी चुहिने छानाको मुनि अलिकति ओत लागेर सुत्नुहोस्, त्यो स्वर्गको लाइफ हो क्या। उसले कमाउँदै कमाउँदै गरेको त्यो जीवन चाहिँ यति मजबुत हुन्छ, त्यो माया असाध्यै मिलेर गएको हुन्छ क्या। एक अर्कामा बाँच्नै नसक्ने खालको चाहिँ माया हुन्छ। जब तपाईँको त्यो पैसाले किनेको मायाले अर्थ दिँदैन क्या, अर्थै दिँदैन क्या। पैसा के हो?
होइन, यहाँ त लाउरे भनेपछि मरि हत्या गर्छ नि त, पिआर भनेपछि यहाँ चाहिँ ग्रिन कार्ड भनेपछि त चाहे 70 वर्षको बुढा होस्, आफ्नो चाहिँ कलकलाउँदो छोरी जो चाहिँ आफ्नो खुट्टामा उभिएको चेली छ, नर्स होस्, डक्टर सबै दिइहाल्ने।
मरि देखाएको छु, मैले देखाएको छु, म सबै चेलीहरूलाई देखाएको
नेपाली समाज कहाँ जाँदैछ अब हेर्नुहोस्। आज चाहिँ ममता काफ्लेजीको जीवन हेर्नुहोस् कस्तो भयो।
सबै चेली
अनि सानो त्यो चाहिँ नाबालक 11 महिनाको नानीको अवस्था के होला होइन?
हेर्नुहोस् त के होला त्यो होइन।
किन बुझ्दैन नेपाली समाजले?
त्यही मैले यही भन्छु, त्यही भएर आज नरकको जीवन चेलीले त्यो अमेरिकाको ग्रिन कार्डको के महत्त्व रह्यो, अमेरिकामा पुग्नु के महत्त्व रह्यो, त्योभन्दा स्वर्ग नेपालमा बसेर आज चाहिँ एउटा चाहिँ मतलब मन मिल्नेसँग उहाँले चाहिँ बिहे गर्नु भएको भए त्यस्तो अब 11 महिनाको जबमा बच्चा यार, त्यो 11 महिनाको बच्चा जन्मेर उहाँहरूको बिहे भएको त के 1.5-2 वर्ष त भयो होला नि। 2 वर्षसम्म मिल्नै नसक्ने पनि त्यस्तो माया हुन्छ। त्यो कस्तो खालको सस्तो मायासँग त्यो उहाँहरूले चाहिँ माया गाँच्नु भयो क्या। सो त्यसले गर्दाखेरि म चाहिँ यो घटना घटि नै हाल्यो हेर्नुहोस्, अब यसलाई हामीले केही गरेर छोप्न सक्दैनौँ, ठिक। अब यो देशव्यापी रूपमा एउटा भाइरल पनि भइसकेको छ यो कुरा, यसले चाहिँ समाजलाई कतातिर लान्छ भन्ने कुरा पनि एउटा नागरिकले सोच्नु पनि पर्यो। र यहाँले चाहिँ साँच्चीकै पैसाको पछि नदौडिनुहोस्, पैसाले केही हुँदैन। आज मैले अरब कमाएको छु तर मेरो इज्जत छैन भने म सडक गएँ, त्यो कहिले म इज्जत छैन भने कहिले पनि म त्यो फेरि अरबपति हुन सक्दिनँ क्या। तर म अरबपति भएँ, म सडकपति भएँ, मसँग चाहिँ इज्जत छ भने त्यस्ता अरब मैले धेरै कमाउन सक्छु, तर इज्जत चाहिँ सबभन्दा ठुलो कुरा हो।
होइन, यही देशमा तपाईँ जस्तो महान श्रीमान पनि हुनुहुँदो रहेछ नि त, होइन? हुनुहुन्छ, सारा दुनियाँले देखाएको छ। तर यही देशमा भनौँ, अमेरिका जस्तो देशमा गएर बसेको चाहिँ हाइफाई भएको मान्छेले पनि त्यो खालको मानसिकता किन यो देशमा यो आपराधिक चाहिँ मानिसको मानसिकतामा, मस्तिष्कमा, मुटुमा यो चाहिँ खालको जुन प्रकारको दुष्प्रयास, चाहिँ एउटा घृणित काम बढेर गएको छ, के भइरहेछ? समाज कतातिर जाँदैछ, विश्व कतातिर जाँदैछ, ठ्याक्कै भन्नुहोस् तपाईँले।
अब
हामीले त एउटा कुखुराको चल्ला मार्नु पऱ्यो भने नि हामीले 10 चोटि सोच्नुपर्छ होइन?
सोच्नुपर्छ। अब एउटा कुरा सबभन्दा
एउटा शान्तिको देशमा भएको हामी जनता होइन, बुद्धको देशमा भएको जनताहरूले किन यति धेरै चाहिँ यहाँ अपराध गर्दैछ?
त्यही त, अब अमेरिका जस्तो ठाउँमा गएर यसरी अपराध गर्नु भनेको कुरा चाहिँ एकदमै जघन्य अपराध हो। यसले चाहिँ देशव्यापी रूपमा नराम्रो खालको म्यासेज पनि पठाएको छ। त्यसले गर्दाखेरि अब साँच्चीकै अमेरिकामा तपाईँको ग्रिन कार्ड हुने, बसोबास हुने, म त भन्छु यार अमेरिकामा तपाईँलाई अहिले भर्खर मलाई चाहिँ यसरी ल त गएर बस भने मलाई चाहिँदै चाहिँदैन कि म किन के कामले जानु, म त घुम्न भनेर जान्छु एकचोटि के, बरु त्यहाँ मैले भिसा पाएँ भन्ने पो छ यहाँ त।
जान्नुहुन्न त।
लाज हुन्छ क्या मलाई यो तपाईँसँग इन्टरभ्यू दिँदाखेरि, कसम मलाई बोर लाग्छ क्या यार, मलाई जानै मन छैन नि त। गएँ भने पनि म त्यहीँ हेर्न मात्रै जाने हो, कस्तो बनाएर छ यो अमेरिका भन्ने चाहिँ क्या, भिसा लाग्यो भन्ने क्या।
घुमेर आएर आफ्नो देशमा फेरि त्यही अनुसारको विकास गर्नु
बस्छु म धोरो ओछ्याएर बोर ओछ्याएर यहीँ सुत्छु क्या। के सोच्नु भएको छ अमेरिका जाने साथीहरूले यार, म ब्रह्माण्डको खतरा स्वर्गमा पुगेको छ भनेर भन्नुहुन्छ तपाईँहरूले, त्यहाँको ग्रिन कार्ड तपाईँले त्यो भन्नुहुन्छ। यो माटोले छ नि तपाईँलाई जबसम्म साथ दिँदैन नि तपाईँ जहाँसुकै पुग्नुहोस् क्या। हामी भनेको माटोलाई माया गरेर बस्ने मान्छे हो। हेर्नुहोस्, हिजो भूकम्प 72 सालमा आउँदाखेरि घरमा 3जना मान्छेहरू त्यो घरले थिचेर मऱ्यो। अलिक पल्लोपट्टि चाहिँ तपाईँको हरियो चौर थियो क्या, त्यो पाल लाएर त्यहाँ सुत्नु पर्थ्यो नि त। माटोको मायापछि त्यही जगमा पाल लाएर हामी सुत्ने मान्छे हौँ क्या। हामी सुख पायो भनेर यो देशलाई रुवाएर छोड्ने मान्छे होइन हामी। जहाँबाट हुन्छ अहिले पनि यो अभियानमा कसरी किन लाग्यो त, मलाई खाना पुगेको छ, लाउनु पुगेको छ, बच्चा पढाउनु पुगेको छ, गाडी छु, घर छ, सबै त छ नि। तर म मात्रै सन्तुष्टि भएर म मात्रै हिँडेर यो देशको मान्छेहरूले चाहिँ यो अवस्थामा बस्दाखेरि म बस्यो त सक्न, तर त अमेरिकामा बस्ने साथीहरूले के सोच्नुहुन्छ पनि थाहा छैन मलाई होइन। तर पनि ए त त्यस्तो होइन, म यतिसम्म लड्दैछु 84मा कसम चाहिँ अमेरिकाभन्दा खतरा भिसा लाग्नु चाहिँ गाह्रो हो क्या नेपालमा। त्यो देश बनाउँदैछौँ हामी, अमेरिकनहरूलाई 7 चोटि फर्काइदिन्छौँ हामी नेपाल आउनुको लागि क्या, त्यो देश बनाउन।
होइन। हजुर, श्रीमान श्रीमतीमा झगडा हुन्छ चाहिँ होइन, विभिन्न खालका चाहिँ मनमुटाव हुन्छ
त्यो प्रब्लम परेर उहाँ जानुभयो होला नि त, ग्रिन कार्डवाला अमेरिकन बुढासँग बिहे गर्नु जानुभयो।
होइन। झगडा जसको पनि हुन्छ, तर झगडा चाहिँ बेलैमा समाधान गरे पनि त्यस्तो मिल्नै नसक्ने अवस्था छुटेर बसे पनि त हुन्थ्यो नि, टाँसिएर बस्नुपर्छ भन्ने पनि थिएन होला। त्यो उहाँहरू बेलैमा छुटेको भयो भए यो घटना त हुन्थेन भन्ने कुरा हो नि त।
अब तपाईँले हेर्नु न, अब यस्तो क्या, अब घटना भयो तपाईँलाई छोयो मलाई छोयो हेर्नुहोस् होइन।
हो,
अब चाहिँ नि त्यहाँ बसेको कुरा तपाईँ र मैले यहाँ चाहिँ एउटा आकलन मात्रै गर्ने हो होइन, हामीले त्यो केही बाहिर निकाल्न सक्ने कुरा केही पनि होइन। कानुनी राज्य छ, कानुनी हिसाबले उहाँहरूलाई चाहिँ कारवाही भइहाल्छ होइन। र
होइन, एउटा भर्खरै एउटा अडियो पनि बाहिरको छ, सुन्नुभयो कि सुन्नु भएन तपाईँले?
भन्नुहोस् त,
उहाँ श्रीमानले बोलेको अडियोहरू बाहिरको छ। आज आमा त रुँदै मिडियामा आउनु भएको छ।
अब यस्तो छ, यो बुढाबुढीको लडाइँ हो, 7 दिन 7 रातसम्म पनि कुरा गरेर सक्दैन उहाँहरूको के के इस्युमा भएको छ, कसो कसो इस्युमा उहाँहरूको कुरा हो त्यो होइन।
हो,
त्यस्तो अपराध नहुनु पर्ने भन्ने कुरा हो हाम्रो चाहिँ होइन। यहाँ चाहिँ अपराध हुनु भनेको माया नभएको देखिने कुरा हो। 11 महिनाको बच्चा त्यत्रो हुँदाखेरि आफ्नो बुढाबुढी देश छोडेर अर्काको देशमा बसेर काम गर्ने मान्छेले राम्रो काम गरेर राम्रो म्यासेज गरेर गर्नुभएको त कता कता होइन, के को लोभ लालचमा उहाँहरूले त्यसरी फस्नुभयो होइन, र राम्रो मान्छेको चाहिँ उहाँले हात पाउनु भएन कि या ग्रिन कार्डको चाहिँ लोभले उहाँ चाहिँ अमेरिका जानुभयो कि के के कुरा हो त, त्यो उहाँहरूको कुरा हो होइन।
हो।
तर यस
तर मानवीयता हरायो भन्ने कुरा, मान्छे किन यति स्वार्थी हुन्छ, पशुभन्दा माथि भएन मान्छे भन्ने कुरा। यही देशमा तपाईँ जस्तो श्रीमान पनि हुनुहुन्छ, मैले अघि भनिसकेँ। तर चाहिँ नि हामी चल्ला मार्दा सोच्नुपर्ने मान्छेलाई मार्ने, त्यसपछि श्रीमतीलाई चाहिँ सिद्ध्याउने, त्यसपछि चाहिँ नि मलाई थाहा छैन जान्दिनँ भन्न सकिन्छ?
होइन,
तपाईँले सोच्न सक्नुहुन्छ, त्यो कल्पना गर्न सक्नुहुन्छ?
अब मान्छेले यो रिसको आवेगमा गर्ने कुरा हो होइन।
हो
अब मलाई चाहिँ अब उनीहरूले के गरे कसो गरे भन्नेतिर चाहिँ म यो कुरा लाग्दिनँ होइन।
हो।
तर एउटा कुरा चाहिँ म स्पष्ट छु यसमा चाहिँ भनेदेखि तपाईँको भोलिको डेटमा तपाईँको यस्तो खालको चाहिँ अमानवीय घटनाहरू चाहिँ एकदमै नदोहोरियोस्। तपाईँको साँच्चीकै मान्छे मर्नलाई 15-20 सेकेन्ड 30 सेकेन्डको एउटा डिसिजन आउँछ अरे कि होइन, त्यो डिसिजनमा मान्छे राक्षस हुन्छ अरे कि, त्यो चिजलाई मान्छेले कन्ट्रोल गर्न सकेन भने त्यहाँ धेरै ठुल्ठुलो घटनाहरू घट्न सक्छ अरे कि। मान्छे मर्ने भनेको धेरै ठुलो होइन नि त, डोरीले झुन्डिने मान्छेले तपाईँको 30 सेकेन्ड पनि लाग्दैन होला कि त्यो उसको त्यो डिसिजन होइन क्या। त्यो चिजलाई अलिकति मोडिफाई गरिदियो भने चाहिँ त्यो मान्छेको दिमागै कहाँ पुग्छ पुग्छ क्या, कुरो बुझ्नुभयो नि। त्यसले गर्दा मान्छे मर्ने भन्ने कुरा, मान्छेलाई रिस उठ्ने भन्ने कुरा 30 सेकेन्डभन्दा बढी हुँदैन क्या। त्यो चिजलाई मोडिफाई गरिदिएको भए त्यो दिन त्यो घटना घट्नु सक्दैन थियो नि त। त्यस्तो
होइन, यो यस्ता खालका दुर्घटनाहरू, हत्या, आत्महत्याहरू, यो चाहिँ कल्पनै गर्न नसक्ने शब्दहरू, विषयहरू उठेको छ। यो दिनानुदिन बढेको छ, रात दोगुना, दिन दोगुना, रात चौगुना बढेर गएको छ।
हजुर।
यसलाई न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ त? नेपाल सरकारले, सम्बन्धित निकायले के गर्नुपर्छ? तपाईँको सुझाव स्पष्ट, जस्ताको जस्तै दुधको दुध पानीको पानी लाग्छ।
सबैभन्दा कुरा त यो नेपाल सरकारले यहाँ भएको बिरामीको उपचार गरेको छैन, यहाँ भएको रोजगार दिने यिनले गर्नु त केही पनि होइन, केही आशै छैन यहाँ। यो हामी जस्तो मान्छेले यसो सल्लाह गर्दाखेरि चाहिँ तपाईँको घर कसरी चलिराखेको छ, तपाईँको घरमा झगडा कसरी भइरहेको छ, या श्रीमानले पैसा कमाएर नल्याउँदाखेरि घर झगडा परिरहेको छ कि, या श्रीमतीले भनेको जस्तो गहना नकिनिदिँदाखेरि तपाईँको घर झगडा परिरहेको छ, तपाईँको घरमा के के छ त्यो कमी कमजोरीलाई मैले निकाल्नु पर्यो। यदि माया गर्ने श्रीमती हुन्छ, माया गर्ने श्रीमान हुनुहुन्छ भने आफ्नो श्रीमानको पीडा श्रीमतीले बुझ्नु पर्यो, श्रीमतीको पीडा श्रीमानले बुझिदिनु पर्यो क्या। भनिसकेपछि साँच्चीकै एउटा श्रीमानले आज श्रीमतीले लाखको गहना अर्डर गरेको छ, श्रीमानसँग 2000 पैसा पनि छैन, त्यो गहना चाहिँ उसले अर्डर गरेर हुँदैन नि त। श्रीमानको चाहिँ पीडा त श्रीमतीले बुझिदिनु पऱ्यो नि त। त्यो बिचमा चाहिँ के हो भने तपाईँहरूको अन्डरस्ट्यान्डिङ चाहिँ ल्याउनु पऱ्यो क्या। सबै कुरा सम्पत्ति भनेर नबस्नुहोस् क्या। कहिलेकाहीँ तपाईँको घरमा खाने चामल पनि हुँदैन क्या, त्यो खाने चामल पनि नहुँदाखेरि यहाँ झगडा बढेर आउँछ नि त। अनि त्यसपछि बुढीले बुढाले के गरेर बसिस्, के अहिले काम गर्नु छैन, यो झगडा भनेको आर्थिकले हो क्या। आज यो देश किन क्राउड छ, यो देशमा किन हामी लडाइँ गरेर भएको छ, यहाँ चाहिँ अर्थतन्त्र डामाडोल भएको भएर होइन त। यहाँ सबै तपाईँलाई
होइन, आर्थिक सँगसँगै यो परपुरुषसँग पर महिलासँग लाग्ने पनि त विषयहरू उठेको छ आज।
धेरै यही कुराले त हो, यही कुराले हो। अब आफ्नो घरमा तपाईँको चाहिँ त्यो सेटअप हुँदैन, एउटा परपुरुष भेट्छ अनि परपुरुषले चाहिँ तपाईँको झडाप भने जस्तो लाउने, भने जस्तो खाने, अनि आँखा त ट्वाइँ त्यहाँ जान्छ नि त होइन। अनि त्यहाँ गइसकेपछि कसरी हुन्छ त, के हुन्छ, त्यो मान्छेको डाइभर्ट हुन्छ क्या मन होइन। अनि मान्छेको मन डाइभर्ट भइसकेपछि कसरी आफूप्रति एट्र्याक्सन हुने क्या। तर त्यो चिजले चाहिँ आफ्नो घर कति सिद्धिएको छ, घर सिद्धिवरी पनि समाज सुद्धा पनि विकृति भएर जानु सक्छ। त्यसले गर्दाखेरि यो चाहिँ महिला पुरुष सबैजनाले थाहा पाउने कुरा हो, थाहा पाउनै पर्छ।
होइन, नैतिकता हराएको हो समाजमा, यो संसारमा मानवीयता हराएको हो, संवेदनशीलता हराएको हो मान्छेको
समाजमा होइन यस्तो संवेदनशील भन्ने चिजलाई चाहिँ तपाईँले राख्ने हो, हामीले राख्ने हो क्या।
हो।
त्यो तपाईँको क्यारेक्टर तपाईँले बनाउने हो नि त होइन, तपाईँले बनाउने हो क्या। तपाईँ ठिक छ भने तपाईँलाई कसैले पनि आएर छुन सक्दैन क्या। त्यो चिज चाहिँ तपाईँको परिवारमा तपाईँसँग हुनु पऱ्यो क्या। बुढामा बुढा हुनु पऱ्यो, बुढीमा बुढी हुनु पऱ्यो क्या। आफ्नो काम हो त्यो काम गर्नु पऱ्यो, बच्चालाई के गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो, बुढाको काम हो त्यो गर्नु पऱ्यो। बिना काममा बिना अनावश्यक कुरामा एकअर्कामा ठोस्ने, झगडा गर्ने, दुनियाँ गर्ने, एकअर्कामा शङ्का गर्ने, पहिला तपाईँको जरो पत्ता लगाउनु पऱ्यो क्या। त्यो चिज छ भने तपाईँको परिवार त्यत्तिकै बलियो हुन्छ, कसैले तपाईँलाई छुनै पर्दैन होइन। त्यो संवेदनशील चाहिँ आफू भएर बस्नु पऱ्यो, सिधै कुरा।
हजुर, पक्कै पनि यो घटनाको सत्यता त छानबिन होस् र कुनै पनि नेपाली चेलीले, कुनै पनि नेपाली दाजुभाइले विदेशमा गएर यो चाहिँ नि यस्तो खालको वेदना, यस्तो खालको पीडा, यस्तो खालको चाहिँ नि अवसान मृत्यु भोग्न नपरोस्। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र घटनाको सत्यता छानबिन होस्। Thank you so much हजुर, नमस्कार।
हवस् त, नमस्ते।